लाइक भ्यू चाहिनेको कुरा नगर्नु है भेना। तपाईहरुको भिडियो बनाएर मैले लाइक कमाउने मान्छे पनि हो। यो कुरा चाहिँ म सुनिता नानालाई भन्छु, किनकि यो भिडियो मेरो डिलिट गर्ने मान्छे सुनिता नाना हो। प्रमाण छ त सुनिताले तिम्रो भिडियो डिलिट गरो भन्ने तिम्रो के प्रमाण छ भन्ने भनिसकेपछि चाहिँ त्यो इमेल चाहिँ मेरोमा आइसकेको छ, जहाँ चाहिँ एकदम साफ साफ लेखेको छ कपिराइट स्ट्राइक हान्ने व्यक्तिको नाम सुनिता राई श्रेष्ठ। कुरा चाहिँ सुनिता नानाले यो हदसम्म पनि गर्नुहुन्छ है, अहिलेसम्म पनि सक्छु कि।
हेलो साथीहरू नमस्कार, तपाईलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यस भिडियो अन्तर्गत चाहिँ मैले तपाईलाई एउटा अहिले एकदमै सोसल मिडियामा वार चलिरहेको घटनाको बारेमा केही भन्न गइरहेको छु। मलाई लागेको कुराहरू म भन्न गइरहेको छु हैन। केपी ओली भर्सेस प्रचण्ड हैन, हर्क साम्पाङ भर्सेस खानेपानी मन्त्री हैन, सोसल मिडिया विधेयक भर्सेस सरकार कपाल सफलतापछि चाहिँ फेरि पूर्वमा अर्को वार चलिरहेको रहेछ। त्यो भनेको चाहिँ बेबो भर्सेस सुनिता हैन। यिनीहरू चाहिँ एकदमै सोसल मिडियाको इन्फ्लुएन्सर रहेछन् हैन, दुइटै ब्लगर रहेछन्, डेली ब्लगरहरू रहेछन्। उनीहरूले चाहिँ
सो बेबो ब्लग्स एन्ड सुनिता राई श्रेष्ठको कन्ट्रोभर्सी चाहिँ सकेको हो त?
विभिन्न समयमा चाहिँ डेली जस्तो चाहिँ युट्युब ब्लगहरू चाहिँ हाल्नु हुँदो रहेछ हैन।
किनभने सुनिता राई श्रेष्ठले चाहिँ सरी
मलाई पनि यो त थाहा थिएन हैन। म जस्तै कतिजना अन्जान हुनुहुन्छ होला, कतिजना चाहिँ रेगुलर भ्युवर हुनुहुन्छ होला उहाँको हैन, कतिजना सुनिताको फ्यान हुनुहुन्छ, कतिजना बेबोको फ्यान हुनुहुन्छ हैन। एउटा न एउटाले त पछ्याइन्छ, कतिजनाले दुवैजनाले पछ्याउनुहुन्छ होला। अनि मैले चाहिँ कसरी थाहा पाएको भन्दाखेरि चाहिँ म चाहिँ टिकटक हेर्दै थिएँ। टिकटक हेर्दाखेरि चाहिँ यस्तो गर्यो, सो स्ट्राइक हान्यो यहाँ त्यहाँ भने, अनि कसरी चाहिँ स्ट्राइक हानेछ, हामी पनि अब युट्युब अलिअलि भर्खर भर्खर चलाउँदै गरेको मान्छे, अनि कसरी चाहिँ भएछ भनेर अब त्यहाँ पुरा भिडियो हेर्दैपछि त्यही सम्बन्धी आयो नि त, रिकमेन्ड गर्दै गर्दै भिडियोहरू आयो। अनि के चाहिँ रहेछ यिनीहरूको भनेर मैले चाहिँ बेबोको सर र भिडियोहरू हेरेँ। तर बेबो भन्ने चाहिँ नाम चाहिँ थाहा थिएन मलाई, तर पनि उसलाई चाहिँ देखेको है, एमआरबीको भ्लगमा चाहिँ देखेको मान्छे चाहिँ हो, पतर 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 कराउँथ्यो होइन। अनि त्यो बहिनीलाई चाहिँ देखेको हो मैले चाहिँ, तर मैले उसको अब त्यसकै टिम होला भन्ने सोच्थेँ क्या, म चाहिँ एमआरबीकै टिम होला भन्थेँ, तर उसको छुट्टै च्यानल रहेछ होइन। अनि सुनिता भन्ने चाहिँ को रहेछ भनेर यसो हेरेको, लास्टमा पहिला एउटा मिम भाइरल भएको थियो क्या होइन, ओ आफ्नै छ पारा मेरो भन्ने थियो एउटा मिम थियो। बुढाले यस्तो मुख छौथ्यो होइन, उसले यस्तो मुख तानी तानी होइन, बुझ्नुभयो होला होइन, त्यो चाहिँ भाइरल भएको थियो। त्यही दिदी रहेछ, दिदी हो कि बहिनी हो होइन। अनि मान्छे म पनि भर्खरको यङ देखेँ पनि होइन, उमेर त अलि धेरै भएको छ। अनि उहाँको रहेछ। अनि पछि के भएको रहेछ भनेर यसो उसको पनि उसले हानेको रहेछ होइन, अनि सुनिता भन्नेले हानेको रहेछ, स्ट्राइक हानेको रहेछ। अनि पहिला त अब उसको कुरा सुने नि त, बेबोको पुरै भिडियो हेरेँ। अनि उसको चाहिँ पहिला क्वेसन एन्सर हुने एउटा सेसन राखेको रहेछ, त्यहाँ चाहिँ किन भेट्न नगएको त्यो दिदी चाहिँ अब उनीहरू साथी रहेछ क्यारे पहिला, त्यो दिदी त यस्तो प्रेग्नेन्सी पिरियड हुनुहुन्छ, बच्चा जम्मा किन भनेर त्यहाँ उहाँको रेगुलर फ्यानहरूले चाहिँ क्वेसन गर्नुभएको रहेछ, भ्युवरहरूले क्वेसन गर्नुभएको रहेछ। त्यसको एन्सर दिँदै गर्दाखेरि चाहिँ म चाहिँ कतिचोटि भेट्न गइसकेँ त्यो दिदीलाई, तर पनि मैले चाहिँ उहाँलाई कतिचोटि भेट्न बोलाएँ, मेरो हजुरआमा बिरामी हुँदा पनि भेट्न आउनुहुन्छ, आउँछु भन्नुभएको थियो, तर पनि आउनु भएन। त्यहीँ इटरीबाट यहीँ नजिकै हो मेरो घर, त्यहीँ आउँदा पनि आउनु भएन भनेर चाहिँ उहाँले चाहिँ त्यो क्वेसनको एन्सर त्यसरी दिनुभएको रहेछ होइन। त्यही कुरालाई चाहिँ फेरि यताबाट सुनिता भन्नेले चाहिँ अब म त्यो कात्तिके कुकुर जस्तो जता पाएँ त्यतै हिँड्न मिल्दैन, म एउटा यो लेभलको स्ट्यान्डर्ड लेभलको एउटा परिवारमा हुर्केको मान्छे, लाउरेको जस्तो बुहारी, जहाँ पाएँ त्यहीँ फ्याटाट्याटा हिँड्ने कुरा त भएन नि त मेरो होइन। मेरो बेग्लै एउटा ऊ छ, छोरी बुहारी हो, ठिक छ, एउटा बुहारी हो, जहाँ पाएँ त्यहाँ हिँड्न मिल्दैन, तर पनि त्यो तरिकाले त भन्न मिलेन नि त। उसलाई बोलाउन हुने होइन, बोलाउँदाखेरि उसकोमा जान नहुने भन्ने त त्यो त व्यवहार त अलिकति फरक पऱ्यो क्या त्यहाँनिर चाहिँ होइन। त्यो स्ट्यान्डर्ड एउटालाई होच्याउने जब मान्छेको इगोमा ठेस लाग्छ नि होइन, त्यसपछि भनेको गाह्रो पर्छ क्या। त्यही भएर हाम्रो पुर्खाहरूले भन्छ नि होइन, बाबुबाजेले भन्छ, यो थुतुनो र फलानु के के चिज चाहिँ एकदमै ठाउँमा युज गर्नु, जहाँ पाए त्यहीँ त्यो कुराहरू चाहिँ युज नगर्नु भन्नुभएको छ। ठ्याक्कै यो चाहिँ यहीँ युज भयो क्या। अनि त्यसपछि उहाँहरूको दुईजनाको चाहिँ वार चलेछ होइन। त्यसपछि त त्यो भ्युवर्सहरूले होइन यस्तो ट्रेन्ड चलेको रहेछ, त्यो सर्ट भिडियो हेर्छु, त्यसपछि त्यो आज दिनभरि शनिबार होइन, अनि सुत्या छ, उमरखुट्टी लाएर सुत्या छ, त्यही आएको छ, त्यही आएको छ, त्यही आएको छ, उसले उसलाई फलो अनफलो गर्ने अभियानै चल। अनि अघि बिहान मैले हेर्ने बेलामा चाहिँ 5 लाख 6 लाख हो कि 5 लाख होइन 6 लाख 58,000 समथिङ सुनिताको थियो भने अहिले मैले यो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ उसको 6,47,000 र बेबोको चाहिँ 35,000 समथिङ थियो, अहिले चाहिँ 6,35,000 समथिङ थियो। अहिले चाहिँ उसको चाहिँ ठ्याक्कै बराबर पुगेछ, ऊ त घट्ने ऊ चाहिँ बढ्ने होइन। अनि उसको अहिले त्यो कन्ट्रोभर्सी भएको भिडियोमा चाहिँ उसले जवाफ दिएको भिडियोमा चाहिँ 1 मिलियन प्लस भ्युज आइसकेको छ। अनि यो चाहिँ यसको फाइदा चाहिँ कसलाई पुग्यो भन्दाखेरि चाहिँ सुनितालाई घाटा भयो, बेबोलाई एकदम फाइदा भयो। सबैले चाहिँ उहाँलाई चाहिँ सपोर्ट गरिरहेछ। किन युट्युबमा भनेको एउटा हायर लेभलको होइन, घर परिवारको मान्छे मात्रै आउँदैन, म्याक्सिमम् भनेको युट्युबहरू युज गर्ने, सोसियल मिडियामा युज हुने भनेको एउटा मेहनत गर्ने भनेको म्याक्सिमम् मान्छे कि त्यही उसमा आउँछ, के अरे मिडियम लेभलको मान्छेहरू आउँछ होइन। उहाँहरूले चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ, त्यसमा चाहिँ राम्रो पनि छ होइन, सपोर्ट गर्नुपर्छ एकअर्कालाई। उहाँहरूले चाहिँ एकअर्काको दिदीबहिनी रहेछ, दिदीबहिनीमा नि एकदम दुश्मनी निकाल्नु भयो क्या, त्यसले चाहिँ एकदमै घाटा पर्यो है। यसको सरासर फाइदा चाहिँ बेबोले लिनुभएको छ। ल ठिकै छ, दुवैजना राम्रै भ्युवर्स हुनुहुन्छ, दुवै उहाँको भ्युवर्सहरू राम्रै छ होइन, तपाईँहरूको भिडियो राम्रै जान्छ। एकले अर्कालाई तैँले यति कमाइस् उति कमाइस् होइन, तेरो एउटै भिडियोको सबै टोटल भ्युज बराबर चाहिँ मेरो एउटै भिडियोले पैसा कमाइदिन्छ। त्यो भनेको अलिकति होच्याएर कसैलाई पनि नगरौँ होइन। हामी पनि अहिले नयाँ छौँ, कतिजना पनि नयाँ हुनुहुन्छ, भोलिजना भोलि के थाहा होइन, मेहनतकै कुरा हो, एकअर्काले सपोर्टकै कुरा हो। भोलि अगाडि बढ्दै जाँदाखेरि मान्छेले आफ्नो धरातल बिर्सिनु हुँदैन है, जहाँ पुगे पनि होइन। मान्छेले जस्तै अहिले अंशु वर्मालाई कतिजनाले हेट गर्थ्यो होइन, भिखारी यो भन्यो, उसले आफ्नो काम गरिरहेको छ, दिने नदिने त उनीहरूको कुरा हो नि त। जस्तै हामीले पनि भिडियोहरू हेर्छौँ, अब उसलाई फुल दिने, यो दिने, गिफ्ट दिने भनेर दिने नदिने त हाम्रो पर्सनल इच्छा हो नि त होइन। मागोस् के गरोस् जसुकै गरोस् क्या, इन्डियाबाट लाखौँ लाख मान्छेहरू भिख माग्न नेपाल आउँछ भने एउटा नेपालीले सोसियल मिडियामा बसेर भिख माग्दा के फरक पर्यो र? यस्तै हो साथीहरू, अब के भन्ने होइन, अब यो अति भयो, धेरै भयो होइन। यो कुरामा चाहिँ एकअर्कालाई चाहिँ सपोर्ट गर्दै जानु होला, तपाईँहरू मिल्नु होला, सकेसम्म मिल्नु होला, नमिले पनि यो दोहोरी चाहिँ प्लिज कम गरिदिनु होला है आफ्नो आफ्नो। त त्यो तरिकाले गर्दाखेरि भोलि तपाईँलाई पनि फाइदा छैन होइन, अनि हामीलाई पनि खासै रमाइलो लाग्दैन। तपाईँहरू सबैजना यो कन्टेन्ट क्रिएटरहरू हुन्छ होइन, जो अलि माथि गएको व्यक्तिहरू हुन्छ, उहाँलाई राम्रो सपोर्ट भएको व्यक्तिहरूले चाहिँ एकअर्कासँग मिलेर काम गरिदिनुहोस् क्या। जस्तै अस्ति एमआरबी तिनीहरू जति पनि गर्थ्यो कस्तो राम्रो थियो नि त होइन, हेर्दा पनि रमाइलो होइन, त्यो हो नि त। जस्तै विश्वको संसारकै सबैभन्दा ठुलो युट्युबर होइन छ नि हाम्रो यो संसारको सबैभन्दा ठुलो युट्युबर मिस्टर बिस्ट, त्यस्तो व्यक्तिहरूले त संसारको खतरा खतरा युट्युबरहरूलाई सँगै ल्याएर भिडियो बनाएर होइन, क्यारी मिनाटीहरूले कति रोस्ट हानेको हुन्छ उनीहरूलाई होइन, उनीहरूको बारेमा रोस्ट हानी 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 सँगै बसेर भिडियो बनाएर हुन्छ, मतलब हुँदैन, त्यो हो क्या होइन। युट्युबमा एकअर्कालाई सपोर्ट गर्नुहोस् न, त्यो को हो। ओके साथीहरू, अब चाहिँ छुट्यौँ होइन, कति कुरा गर्नु, एउटै कुरा कति गर्नु होइन, कुरा बुझिहाल्नुभयो तपाईँले। ठिक छ, अब यो भिडियो चाहिँ बेबोसम्म पुग्यो भने या अरू कसैको भ्युवर्सहरूसम्म पुग्यो भने, उहाँको रेगुलर भ्युवर्ससम्म पुग्यो भने चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होइन, के को कुरा, आत्मसम्मानको कुरा हो सबभन्दा ठुलो कुरा।